Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत हप्ता लगातार 4 जना कोरोना भाइरसका नयाँ संक्रमित भेटिएकोमा यो हप्ता 3 दिनसम्म नयाँ संक्रमित भेटिएका छैनन्। संक्रमित नभेटिएपछि आशंकितहरूको टेस्ट लिने र आइसोलेसनमा राख्ने क्रम भने बढेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आज पनि नयाँ संक्रमित नभेटिएको जानकारी दिए। उनले 77 जना आइसोलेसनमा रहेको बताए। यसअघि गत हप्ता 4 जना कोरोना भाइरस संक्रमित भेटिएका थिए। 9 माघमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिए पनि त्यसयता 2 महिनामा कुनै पनि संक्रमित भेटिएका थिएनन्। 9 चैतमा दोस्रो पटक संक्रमण फेला पर्यो। त्यसपछि सरकारले लकडाउनको निर्णय गर्यो। लगातार 4 जनामा यसै हप्ता संक्रमण भेटिएको छ। भेटिएका सबैजना विदेशबाट नेपाल फर्किएका 2 हप्ताभन्दा कम समय भएको छ। यसकारण उनीहरूले विदेशबाट संक्रमित भएको बुझिएको छ। संक्रमित मध्ये 2 जना युरोप, 2 जना संयुक्त अरब इमिरेट्स र 1 जना चीनबाट फर्किएका नेपाली हुन्। 2 जना वैदेशिक रोजगारीबाट फर्केका हुन् भने 3 जना अध्ययनका सिलसिलामा विदेश गएका विद्यार्थी हुन्। यसैगरी संक्रमित 4 जनाको स्वास्थ्यमा सुधार भइरहेको बुझिएको छ। उनीहरू सामान्य अवस्थामा आइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 4 जना मध्ये 2 जना काठमाडौँ उपत्यका बाहिर र 2 जना काठमाडौँ उपत्यका भित्र टेकुस्थित सरुवा रोग अस्पतालमा उपचार गराइरहेको बताइएको छ। पहिलो संक्रमित चीनबाट फर्केका युवकको 9 माघमा संक्रमण पत्ता लागेको थियो भने दोस्रो संक्रमित फ्रान्सबाट फर्केकी 19 वर्षीय किशोरीको 9 चैत्रमा रोग पत्ता लगाएको थियो। तेस्रो संक्रमित युएईबाट फर्किएका 32 वर्षीय युवकको 12 चैत्रमा संक्रमण पत्ता लगाएको थियो। चौथो संक्रमित युएईबाट फर्किएका 34 वर्षीय युवकको 14 चैत्रमा रोग पत्ता लगाएको थियो। त्यसैगरी पाँचौं संक्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरीको 15 चैतमा संक्रमण पुष्टि भएको हो।